र आज कतिपयले चाहिँ नयाँ शक्तिका नाममा काङ्ग्रेस, एमाले, माओवादीले नै असफल बनाएको व्यवस्थालाई चाहिँ नाम्लो लगाएर चाहिँ टाउकामा बोकेर हिँड्नेहरूलाई नयाँ भनिराखेका छन्। त्यो नयाँ होइन, नयाँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राप्रपाले बोकेको विचार मात्रै आजको मौलिक विचार हो, राप्रपाले बोकेको सिद्धान्त मात्रै आजको मौलिक सिद्धान्त हो र यो देशका पक्षमा, हाम्रो माटोको पक्षमा, हाम्रो धर्म संस्कृतिका पक्षमा, हाम्रो अखण्डताका पक्षमा र सुशासनका पक्षमा कोही दृढताका साथ उभिएको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यो चाहिँ आततायीहरूले ज्ञानेन्द्र शाही जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना सबल योद्धालाई कमजोर बनाउन सकिन्छ कि भनेर त्यो एउटा चाहिँ प्रयास गरेका हुन्।
आज कोटेश्वरमा के भयो?
तर त्यो हतोत्साहित र आततायी मानसिकताको उपज हो। त्यस्ता कुराका बारेमा टिप्पणी गर्न र ती जनताबाट लखेटिएकाहरू, दुत्कारिएकाहरूले अन्तिम समयमा गर्ने भनेका यस्तै यस्तै हरकत। मलाई मत नदिनुपर्ने कारण के हो? मैले मत नपाउनु पर्ने कारण के हो? मैले केही अपराध गरेको छु? मैले मेरा धर्म हिन्दुत्वको बारेमा बोल्नु के अपराध हो? यो देशको विखण्डन गर्न पाइँदैन, देशलाई सङ्घीयताका नाममा टुक्रा टुक्रा पार्न पाइँदैन भनेर बोल्नु के अपराध हो त्यो मेरो? र अनि यतिको उम्मेदवारलाई मत नदिनका निम्ति के काठमाडौँ क्षेत्र नम्बर 6 का जनता के चेतनशील छैनन्? के उनीहरूलाई ज्ञान छैन? काठमाडौँका जनताले होइन युवाहरूलाई जिताएर पठाए, सरेआम बीच मैदानमा उभिएर भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्छ। कुनै एउटा नेता तपाईँले देखाउन सक्नुहुन्छ म मन्दिर जुनसुकै मन्दिरमा छिरेर भ्रष्टाचार गर्दिनँ भनेर शपथ खान्छु भनेर भन्न सक्ने हिम्मत कुनै पार्टीका एकजना नेतालाई देखाउनुहोस् त, नयाँदेखि पुरानासम्म, नयाँ जोगीदेखि पुराना जोगीसम्म ल्याउनु त, जम्मा गर्नुहोस् त पत्रकार मित्र। राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचार जनताका घर घरसम्म पुर्याउने, आँगनसम्म पुर्याउने, जनतालाई जागरुक बनाउने र आज असफल भएको व्यवस्थाको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन विचार दिएको छ, जुन लक्ष्य हामीले दिएका छौँ जनतामा वा हामीले जुन एजेन्डा पेस गरेका छौँ, त्यो एजेन्डालाई स्थापित गर्नका निम्ति म चुनावको मैदानमा उत्रिएको हो। र चुनावी मैदानमा उत्रिँदै गर्दा काठमाडौँ क्षेत्र नम्बर 6 को म उम्मेदवार भएका हिसाबले काठमाडौँ क्षेत्र नम्बर 6 का आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले, आम मतदाताहरूले अहिले चासोपूर्वक हेरिएको उम्मेदवारका रूपमा म रहेको छु। उम्मेदवारहरूमध्ये सबैभन्दा युवा, सबैभन्दा क्रियाशील, आजको व्यवस्थाले सिर्जना गरेका भ्रष्टाचार, व्यथिति र अव्यवस्थाका विरुद्ध सङ्घर्ष गरिरहेको एउटा युवाका नाताले मलाई त्यहाँ असाध्यै सकारात्मक खालका सन्देशहरू प्राप्त भएको छ। किनभने काठमाडौँ आफैमा यस्तो भूगोल हो जसले सदैव परिवर्तनलाई आत्मसात गरेको छ, सदैव युवाहरूलाई अनुमोदन गरेको छ, सदैव परिवर्तनलाई आत्मसात गरेको एउटा क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 6 हो। र काठमाडौँले पछिल्ला तपाईँले निर्वाचनहरू हेर्नुभयो भने नयाँ उम्मेदवारहरू जोसँग नयाँ विचार छ, एजेन्डा छ, इमान्दारिता र पारदर्शिताको धरातल छ, ती सबै उम्मेदवारहरूलाई अप्रत्याशित ढङ्गबाट जित दिएको काठमाडौँ हो। र म पनि त्यस क्षेत्रको सबैभन्दा युवा उम्मेदवार भएका नाताले र हाम्रो पार्टी मात्रै आजको व्यवस्थाको विकल्पमा विचार दिने पार्टी भएका हिसाबले अहिले त्यस क्षेत्रका मतदाताहरूले उत्साहजनक ढङ्गबाट मलाई प्रतिक्रिया दिइरहनु भएको छ। र उहाँहरूले के भन्नुभएको छ भने काठमाडौँ क्षेत्र नम्बर 6 ले आजसम्म धेरैजना सांसद जन्मायो। काठमाडौँ क्षेत्र नम्बर 6 का मतदाताले मत दिएर धेरैजना व्यक्तिहरू सदनमा पुगे, संसदमा पुगे, सरकारमा पुगे, मन्त्री बने, झन्डा हल्लाए। तर काठमाडौँ क्षेत्र नम्बर 6 का दुःख, काठमाडौँ क्षेत्र नम्बर 6 का मतदाताका दैनन्दिन जीवनका कठिनाइहरूमा केही कमी आउन सकेन।
यति भनेपछि तपाईँ मक्ख परिहाल्नु भएन त।
मक्ख हुने कुरै छैन। मक्ख हुने काठमाडौँ क्षेत्र नम्बर 6 का तपाईँले चाहिँ विभिन्न भूगोलमा गएर सर्वेक्षण गर्नुहोस् न पत्रकार साथीहरूले। काठमाडौँ यही काठमाडौँ होइन जसले चाहिँ काङ्ग्रेस कम्युनिस्टका किल्ला भत्काएर बालेन शाह भन्ने युवालाई जिताएर पठाएको हो।
तपाईँले म सिपाही भन्नुभएको छ, सिपाही भन्नुभएको छ, के के सामग्री बोक्नु भएको छ त त्यो हासिल गर्नको लागि तपाईँले?
म सिपाही हो, म एउटा यस्तो सिपाही हो, मसँग विचारको हतियार छ। त्यो विचार भनेको राष्ट्रवादी विचारको हतियार छ, राष्ट्रवादी सिद्धान्तको हतियार छ। र त्यो हतियार भनेको यो देशमा आज कमजोर भएको, यो देशमा आज ध्वस्त भएको, भदौ 24 गते ध्वस्त भएको गणतन्त्रका संरचनाहरू सबै देखिसकेपछि आज गणतन्त्रको विकल्पमा विचार बोक्ने पार्टी कुन चाहिँ छ? राष्ट्रिय प्रजातन्त्र पार्टी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको होइन यो देशमा सनातन धर्मको रक्षा गर्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको होइन। यो देशमा राज संस्थाको पुनर्स्थापना गरेर राज संस्था र प्रजातन्त्रलाई सँगसँगै लैजानुपर्छ, यो नै हाम्रो मौलिक व्यवस्था हो भनेर भन्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी होइन।
अहिले तपाईँहरूलाई विश्वास दिलाए पनि भोट हाल्दाखेरि त फेरि अरू पार्टीलाई भोट हालेको त ज्वलन्त उदाहरण छ नि त नेपाली जनताले। कसरी विश्वास मान्नु भएको छ तपाईँले? तपाईँलाई नै भोट हाल्छन् भनेर के छ आधार विश्वास मान्ने?
हेर्नुहोस्, त्यो त्रुटि काठमाडौँले गर्दैन। काठमाडौँ भनेको राजधानी हो। राजधानीले सदैव देशलाई एउटा दिशा देखाउने काम राजधानीले गर्छ। तपाईँले यस अगाडिको निर्वाचनमा पनि त नयाँ पार्टीलाई जिताएको हो नि त। कसले भनेको थियो नयाँ पार्टीले जित्छ भनेर? एउटा बुथमा राख्ने प्रतिनिधि थिएन, कसरी जित्यो त नयाँ पार्टीले चुनाव? कसरी जित्यो त नयाँ उम्मेदवारले चुनाव? तर राष्ट्रिय प्रजातन्त्र पार्टीसँग त विचार पनि छ, एजेन्डा पनि छ, इमान्दारिता छ।
र म जस्तो एउटा युवा उम्मेद्वार गएको छु, घर घरमा गएर आमा बुबाहरूलाई मैले दण्डवत गरेको छु र मत मागेको छु। यो देशका पक्षमा, हाम्रा दाजुभाइहरूका पक्षमा एक मत तपाईँले हामीलाई दिनुहोस्, हामी तपाईँलाई निराश बनाउँदैनौँ भनेका छौँ। के काठमाडौँका जनता सचेत छैनन्? काठमाडौँका जनता निर्णय गर्न सक्षम छैनन्? के काठमाडौँका जनताले काङ्ग्रेस कम्युनिस्टका लुटेका पैसा अगाडि आत्मसमर्पण गरेका छन् अहिलेसम्म? त्यो गर्दैनन्। र मलाई के कुरामा दृढ विश्वास छ भने
तपाईँहरूमा त आक्रमण त भइरहेको छ नि अहिले त। तपाईँहरूको मत माग्न जाँदाखेरि विभिन्न ठाउँमा आक्रमण भयो, हतियार सहित भन्ने त्यो छ नि।
के राप्रपालाई कतै आक्रमण भएको छ?
जुम्लामा भएन?
राप्रपाका जुम्लामा त्यो चाहिँ आततायीहरूले ज्ञानेन्द्र शाही जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना सबल योद्धालाई कमजोर बनाउन सकिन्छ कि भनेर त्यो एउटा चाहिँ प्रयास गरेका हुन्।
जुम्लामा के हो? आज कोटेश्वरमा के भयो?
तर त्यो हतोत्साहित र आततायी मानसिकताको उपज हो। त्यस्ता कुराका बारेमा टिप्पणी गर्न र ती जनताबाट लखेटिएकाहरू, दुत्कारिएकाहरूले अन्तिम समयमा गर्ने भनेका यस्तै यस्तै हरकत हो। त्यो भएको कारण उनीहरूले के गर्छन् भन्ने म जवाफ दिन सक्दिनँ। म के जवाफ दिन सक्छु भने आज यो देशमा
डटेर लड्न सक्नुहुन्छ उहाँहरूसँग, त्यस्तो व्यक्तिसँग?
किन लडिएन? हामी के लडेका छैनौँ? यिनीहरूका चाहिँ गणतन्त्रका धरोहरहरू नढल्दा पनि त हामी गणतन्त्रका विरुद्ध बोलेका हौँ। गणतन्त्र यो देशका विपक्षमा छ भनेर हामी कुन समय बोल्न डराएका छौँ? कुन ठाउँमा उभिएर बोल्न डराएका छौँ हामीले? हामी यो देशका पक्षमा बोल्दै गर्दा हामी डराउनु पर्ने कुनै कारण छ? हाम्रो सनातन सभ्यता रक्षा गरौँ भनेर भन्दै गर्दा हामी डराउनु पर्ने कारण छ? आज यो देश विखण्डन भएको छ सङ्घीयताका नाममा। देशलाई विखण्डित गरिँदैछ, युवाहरूलाई लखेटिँदैछ, यो देशका कला, धर्म, भाषा, साहित्य, संस्कृतिलाई आज नाश गरिँदैछ। हामी त्यसका विरुद्ध बोल्न कहिले डराएका छौँ? कुन मोर्चामा डराएका छौँ हामी? हामी डराउँदैनौँ। र त्यही नडराउने एउटा सिपाही भएका हिसाबले मलाई काठमाडौँ क्षेत्र नम्बर 6 मा पार्टीको एउटा सिपाहीका रूपमा, उम्मेद्वारका रूपमा विचारको हतियार दिएर पठाएको छ र म प्रत्येक दिन त्यस क्षेत्रका विभिन्न ठाउँमा पुगिराखेको छु। शिवपुरीको कागतेगीबाट जामे मस्जिदसम्म म त्यहाँ घुमेको छु। त्यहाँका आमा बुबाहरूले भनेका छन्, तिमी जस्ता मेरा छोराहरू त आज युरोप र अमेरिकामा चाहिँ आज जानका निम्ति त्यता पलायन हुनका निम्ति बाध्य भएका छन्। तिमीहरूले चाहिँ तिमीहरूको पुस्ताभन्दा पछाडिको पुस्ता यही देशमा बस्न सक्ने अवस्था सिर्जना गर्नका निम्ति सङ्घर्ष गर, हाम्रो तिमीलाई आशीर्वाद छ भनेर मलाई आमा बुबाहरूले भन्नुभएको छ।
भनेपछि आज उद्धभ राज भेटुवाललाई अब चाहिँ त्यहाँबाट विजेता भनेर घोषणा गरिदिँदा भयो।
त्यसमा कुनै शङ्का छैन। काठमाडौँ क्षेत्र नम्बर 6 का एक एक मतदातालाई गएर तपाईँले सोध्नुहोस्, यहाँनिरको आजको लोकप्रिय उम्मेद्वार को हो भनेर भन्नुभयो भने सबैजनाले भन्छन् उद्धभ राज भेटुवाल हो। त्यहाँका काङ्ग्रेस, एमाले, माओवादीका मान्छेले पनि के भनिराखेका छन् भने पार्टी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी भए पनि उम्मेद्वार चाहिँ आजको सबैभन्दा सशक्त उम्मेद्वार भनेको उद्धभ राज भेटुवाल हो। यतिको युवालाई जिताउनु भनेको आजको परिवर्तनलाई संस्थागत गर्नु हो। यो जेनजी आन्दोलनले भनेको के हो? राजनीतिमा पुस्तान्तरण गर्नु पर्यो भनेको होइन, युवाहरूको अधिनायकत्व राजनीतिमा स्थापित गर्नु पर्यो भनेको होइन। अनि आज सबैभन्दा युवा उम्मेद्वार त्यहाँ गएर देशका पक्षमा आवाज उठाइराखेको छु, आजका भ्रष्टाचारका विरुद्ध आवाज उठाइराखेको छु, आज हाम्रो नासिँदै गएको सनातन सभ्यतालाई रक्षा गरौँ भनेर आवाज उठाइराखेको छु, गणतन्त्रका नाममा दिल्लीका दरबारहरूमा लगेर बुझाइएको सार्वभौमिकता फिर्ता लिएर आउँ भनेर राज संस्थाको वकालत गरिराखेको छु। देशलाई आज 7 वर्षमा 8 गुणाले ऋण बढाएर देश डुबाउने र देशलाई ऋणको दुष्चक्रमा फसाउने तथाकथित सङ्घीयता खारेज गरौँ भनेर आवाज उठाइराखेको छु। अनि मलाई मत नदिनुपर्ने कारण के हो? मैले मत नपाउनु पर्ने कारण के हो? मैले के अपराध गरेको छु? मैले मेरा धर्म हिन्दुत्वको बारेमा बोल्नु के अपराध हो? यो देशको विखण्डन गर्न पाइँदैन, देशलाई सङ्घीयताका नाममा टुक्रा टुक्रा पार्न पाइँदैन भनेर बोल्नु के अपराध हो त्यो मेरो? र अनि यतिको उम्मेद्वारलाई मत नदिनका निम्ति के काठमाडौँ क्षेत्र नम्बर 6 का जनता के चेतनशील छैनन्? के उनीहरूलाई ज्ञान छैन? काठमाडौँका जनताले होइन युवाहरूलाई जिताएर पठाएको?
त्यसमा तपाईँलाई पुरा विश्वास छ? यो नै अन्तिम भिडियो हो, तपाईँ विजेता भइसक्नुभयो, अब घोषणा गरिदिँदा भयो।
काठमाडौँ क्षेत्र नम्बर 6 मा म जुन दिन त्यहाँ उम्मेद्वारका रूपमा मनोनयन दर्ता गर्न गएँ त्यो दिन नै मैले त्यो युद्ध जितिसकेको छु। तर आज हामी गरिरहेको प्रयास के मात्रै हो भने हामीले कति मतान्तरमा चुनाव जित्ने त्यो प्रयास हामीले गरिराखेको आज।
ल आज यति बताइदिनुहोस्, अब राप्रपाको सिट कतिवटा आउँछ यो चुनावबाट?
हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको कतिवटा सिट आउँछ भन्ने भन्दा पनि अबको एउटै मात्र निर्विकल्प शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
के छ तपाईँको अक्षरवादी?
यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो शक्तिका रूपमा उदाउनुको विकल्प छैन र अब पनि राप्रपा उदाएन भने, अब पनि राप्रपालाई जनताले मत दिएनन् भने, अब पनि राप्रपालाई खिसीट्युरी गरिरहने हो र आजका चाहिँ असफल व्यवस्थाका चाहिँ तपाईँका उत्पादकहरू असफल बनाउने आजका काङ्ग्रेस कम्युनिस्टलाई मत दिइरहने हो भने हामीलाई भोलि भावी सन्ततिले माफी गर्ने छैन।
कति सिट ल्याएर?
हामीले त्यो भनेका छौँ स्पष्ट रूपमा। र राष्ट्रिय प्रजातन्त्र पार्टी नै अब देशभरिबाट उदाउँदै गरेको शक्ति हो। र आज कतिपयले चाहिँ नयाँ शक्तिका नाममा काङ्ग्रेस, एमाले, माओवादीले नै असफल बनाएको व्यवस्थालाई चाहिँ नाम्लो लगाएर चाहिँ टाउकामा बोकेर हिँड्नेहरूलाई नयाँ भनिराखेका छन्। त्यो नयाँ होइन, नयाँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राप्रपाले बोकेको विचार मात्रै आजको मौलिक विचार हो, राप्रपाले बोकेको सिद्धान्त मात्रै आजको मौलिक सिद्धान्त हो र यो देशका पक्षमा, हाम्रो माटोको पक्षमा, हाम्रो धर्म संस्कृतिका पक्षमा, हाम्रो अखण्डताका पक्षमा र सुशासनका पक्षमा कोही दृढताका साथ उभिएको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। तपाईँले कुनै एउटा पार्टीको नेता देखाउन सक्नुहुन्छ जसले सरेआम बीच मैदानमा उभिएर भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भन्छ? कुनै एउटा नेता तपाईँले देखाउन सक्नुहुन्छ म मन्दिर जुनसुकै मन्दिरमा छिरेर भ्रष्टाचार गर्दिनँ भनेर शपथ खान्छु भनेर भन्न सक्ने हिम्मत कुनै पार्टीका एकजना नेतालाई देखाउनुहोस् त, नयाँदेखि पुरानासम्म, नयाँ जोगीदेखि पुराना जोगीसम्म ल्याउनु त, जम्मा गर्नुहोस् त पत्रकार मित्रहरूले। अनि यति सबै भनिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो पार्टी नहुनुपर्ने कारण के छ? हामीलाई पहिलो शक्ति नबनाउनु पर्ने कारण के छ? त्यो भएको कारणले तपाईँहरूले कुनै आशंका, कुनै दुविधा राख्न जरुरी छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार नै आजका निम्ति उपयुक्त विचार हो। राप्रपाले बोकेको सिद्धान्त, राप्रपाले भनेको नवीन समझदारी नै आजको अन्तिम विकल्प हो यो देशको रक्षा गर्नका निम्ति, यो देशलाई चिरकालसम्म हाम्रो एउटा चन्द्र सूर्य अङ्कित झन्डालाई चाहिँ तपाईँको जीवन्त राख्नका निम्ति, हाम्रा भावी सन्तान दर सन्तानसम्मले चाहिँ यो देश हाम्रो देश हो भन्ने गौरव गर्नका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको नवीन समझदारी मात्रै अन्तिम विकल्प हो। त्यसका निम्ति तयार रहनका निम्ति नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु र विशेष गरी म काठमाडौँ क्षेत्र नम्बर 6 को एउटा चाहिँ प्रत्यक्ष निर्वाचनतर्फको उम्मेद्वार भएका हिसाबले म के अनुरोध गर्न चाहन्छु भने काठमाडौँले हालसम्म धेरैजना सांसद जन्माइसकेको छ, धेरैजनालाई सदनमा पुर्याइसकेको छ, धेरैजनालाई मन्त्री बनाइसकेको छ, तर आजसम्म काठमाडौँले आफूले सोचेको जस्तो आफ्नो विरासतका पक्षमा बोल्ने, काठमाडौँले जगेर्ना गरेको हिन्दुत्वको सभ्यताका पक्षमा बोल्ने, काठमाडौँका अन्यगिन्ती समस्याहरूका बारेमा आवाज उठाउने, काठमाडौँका रैथानेदेखि काठमाडौँमा आएर बसेका मानिसहरूसम्मका आर्थिक सामाजिक समस्याका बारेमा संसदमा गएर दरिलो ढङ्गले आवाज उठाउने सांसद आजसम्म पाएको छैन। तर त्यो इतिहास काठमाडौँ क्षेत्र नम्बर 6 ले अब लेख्दैछ। काठमाडौँ क्षेत्र नम्बर 6 ले एउटा यस्तो सांसद जन्माउँदैछ जुन सांसदले संसद भवनमा बसेर भ्रष्टहरूका विरुद्ध आगो ओकल्दै गर्दा, यो त्यस क्षेत्रका मतदाताका पक्षमा आवाज उठाउँदै गर्दा काठमाडौँ क्षेत्र नम्बर 6 का हर एक मतदाताले गौरव गर्नेछन्। एक निमेष पनि मैले कसैलाई निराश बनाउने छैन भनेर सार्वजनिक रूपमा शपथ खाएको छु भनिसकेपछि काठमाडौँ क्षेत्र नम्बर 6 का सबै जनता अहिले हलो चिन्हमा मतदान गरेर एउटा युवा उम्मेद्वार उद्धभ राज भेटुवाललाई जिताउनका निम्ति एउटा उत्कट चाहना र अभिलाषा लिएर उभिएको छ। म सबैलाई अभिनन्दन गर्न चाहन्छु र त्यो विजयको झन्डा हामी छिटै लहराउँछौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.